राष्ट्रिय सभा सदस्यले संसदीय समितिहरुले दिएको निर्देशन र सुझावहरुको कार्यान्वयनमा जोड दिएका छन्। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनीहरूले समितिले निकै मेहनत र गम्भीर भएर छलफल मार्फत सरकारलाई आवश्यक निर्देशन र सुझाव दिए पनि कार्यान्वयनको अवस्था फितलो रहेको भन्दै समितिको निर्देशन कार्यान्वयनमा जोड दिएका हुन्। समितिको वार्षिक कार्ययोजनाको बारेमा छलफल गर्दै उनीहरूले आगामी दिनमा जनसरोकारका मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने गर्नुपर्ने समेत धारणा राखेका थिए। राष्ट्रिय सभा सदस्य कमला पन्तले भाद्र 23 र 24 गतेको घटनामा भएको सुरक्षा कमजोरीको विषयमा आगामी दिनमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले यसअघि दिएका निर्देशन कार्यान्वयन नहुनु गम्भीर विषय भएकाले निर्देशन कार्यान्वयन हुने अवस्था बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले समितिले गहिराईमा पुगेर सुझाव तयार राखे पनि कार्यान्वयनमा कमजोरी देखिएको बताउनुभयो। अहिलेको सरकारलाई झन समितिको निर्देशन कार्यान्वयन गराउन कठिन हुने देखिएको उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले समितिले तराई मधेसका जनताको समस्या लगायत जनसरोकारका मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउनु गर्नुपर्ने धारणा राख्नुभयो।
त मैले हार्दिक आभार र हार्दिक धन्यवाद चाहिँ सचिवालयलाई व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जति बेला भन्यो, राति भन्यो, दिउँसो भन्यो, जति बेला हुन्छ यो समितिको काम विशेष धेरै पनि छ। र कस्तो पनि भयो भने जुन दिन 23 गते जेनजी आन्दोलनको त्यो दिउँसो त्यस्तो समस्या हुने रहेछ, गृहमन्त्रीज्यू हामीसँगै हुनुहुन्छ, हामीसँगै दिगो यो सदाचार, राष्ट्रिय सदाचार नीतिमा छलफल गरेर यो म लागू गर्छु भनेर प्रतिबद्धता जाहेर गरेर निस्किसकेपछि त्यही दिनमा त्यो घटना घट्यो। र अब सरकारलाई दोष दिने वास्तवमा भन्यो भने कसै यो इन्फर्मेसन च्यानल कस्तो हो सरकारको निकायको भन्ने चाहिँ गम्भीर कुरा हो। यो अवस्थामा पुग्दा पनि इन्फर्मेसन नपाउनु भनेपछि कसले समातेर बसेको थियो त्यो इन्फर्मेसन? यसको खोजी पनि हामीले समितिबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसै त्योभन्दा अगाडि त्यसै बढ्यौँ भने पनि हामी कुनै ठाउँमा पुग्दैनौँ। गृह मन्त्रालयलाई त सबै कुराको अब नि के अरे भूतपूर्व भइसकेका गृहमन्त्रीहरू कहाँ त इन्फर्मेसन पुग्छ भन्छन्। हाम्रो गृहमन्त्री, सिटिङ गृहमन्त्रीलाई त्यत्रो घटनाको इन्फर्मेसन पुर्याउनबाट कसले रोक्यो, कसरी वञ्चित भयो, गम्भीर कुरा हो। त्यसको बारेमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब सचिवजीले भनिसक्नुभयो, सबभन्दा गम्भीर विषय भनेको हामीले यत्रो दुःख गर्छौँ, मेहनत गर्छौँ, निर्देशन दिन्छौँ। हामीले त निर्देशन दिने हो, कार्यकारिणी अधिकार त समितिसँग छैन। निर्देशन दिएको कुरालाई कसरी सरकारलाई बाध्य गराएर लागू गराउन सकिन्छ, त्यो कुरा चाहिँ एकदम गम्भीर विषय हो। यो विषयमा चाहिँ हामी गम्भीरताका साथ छलफल गरौँ, बसौँ, बहस गरौँ, छलफल गरौँ। एकछिन आउने अनि त्यसपछि सिद्धिहाल्यो नि भनेर गएर समितिमा हामी कुनै परिणाममा पुग्न सक्दैनौँ।
अहिले यो कार्यान्वयनको पक्षमा जसरी समितिले एउटा गहिराई साथ, मेहनत साथ हामी काम गर्छौँ होइन, सुझावहरू तयार पार्छौँ, तर सरकारले कार्यान्वयन गर्ने पक्षमा चाहिँ जुन किसिमले यसलाई लिनुपर्ने हो त्यो कमी चाहिँ एकदमै देखिएको छ। अब पहिलेको सरकारहरूमा त एउटा लामो इतिहास र यो चिजहरूबाट अभ्यस्तता थियो, त्यो बेलामा पनि कठिनाइ थियो भने अब अहिले त हामीलाई यो अहिलेको सरकार र हाम्रो समितिहरूसँगको तारतम्य मिलाउने भन्ने समय इस्यु चाहिँ अलिक जटिल छ क्या होइन। एउटा एकदम अब दुई तिहाई बहुमतको नजिक नजिकमा जितेर आएको दम्ब छुट्टै छ होइन। अब यो राजनीतिमा त धेरै गाम्भीर्यता, त्यसभित्रका अनुभवहरू, एउटा परिपक्वता, त्यो अझै मलाई अब अहिले मैले आरोप लगाएको होइन, तर त्यो पाउन अझ यो नयाँ सबै नयाँ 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 निर्वाचित भएको हुनाले त्यो पुरानो अनुभवहरूका व्यक्ति त दुई चारजना मात्रै भएको देख्दाखेरि अलिकति हामीलाई काम गर्न कठिनाइहरू हुन्छ। तथापि हामीले एउटा शङ्काको लाभको रूपमा पनि लिनुपर्ने स्थिति के छ भनेदेखि उहाँहरूसँग पनि हामीले त्यो सहकार्यलाई बढाएर नलगिकन उपाय छैन र सहकार्य अलिक बढाएर अब उहाँहरूबाट सिक्ने कुरा होला, तर हामीबाट पनि सिक्ने कुरा थुप्रै छन् उहाँहरूले।
देश के शिक्षक लोग पहाड़ में जाते थे पढ़ाने, अभी स्थिति उल्टा हो गया है। अब वहीं के लोग जो है मधेश में आते हैं और रिजल्ट देखिए तो पूरे एवरेज रिजल्ट जो है, जो एसएलसी का निकला है, सी एग्जामिनेशन का जो निकला है, तो 60-62% है एवरेज, लेकिन मधेश का 35% है शिक्षा। तो कितना नीचे जो है मधेश सर। इसी से जो शिक्षा में पीछे है तो स्वाभाविक है वो सब चीज़ में पीछे पड़ ही जा रहा है और वही हालत है मधेश की अभी अवस्था हो। इसलिए अब रहा, हम लोग तो जन्म लेते हैं तो हम संघर्ष करने का भाग्य लिए ही आते हैं। खाली हमारे प्रधानमंत्री जी बिना संघर्ष के प्रधानमंत्री हो गए हैं मधेश के नाम पर, बाकी हम लोग को तो संघर्ष करना ही पड़ेगा।
समिति सभापति कृष्ण प्रसाद पौडेलले समितिले यसअघि गरेको निर्णय र छलफललाई समेत अध्ययन मार्फत प्राथमिकताका साथ विषय उठाउनु गर्नुपर्ने समितिलाई प्रभावकारी ढंगले अगाडि बढाउनुपर्ने उल्लेख गर्नुभयो।